लु पसिनै पसिना रहेछ हौ, मेरो त पसिना छैन नि।
अनि तिमी बिना म बाँच्न सक्दिनँ। I love you.
अब तिमी बिना त बाँच्न नसकिला जस्तो लागिरहेछ। अब I love you भन्नै पर्ने भयो नि हौ तिमीलाई त।
म पनि त्यही बिना बाँच्नु सक्दैन।
ढाँटेको त होइन नि।
घाटेको
ठिकै छ, त्यही पनि अब
खुसी हुनुहुन्छ भाउजू?
खुसी हुन्छ,
होइन, बोक्दा त मान्छे के खुसी नहुनु, अब हिलो मैलो लाग्छ नि।
उहाँले चाहिँ नेपाली ब्राह्मण केटासँग आनीले बिहे गर्नुभएको छ भने यता चाहिँ यहाँको हाम्रो बरियाती भाउजूले चाहिँ नेपाली राई केटोसँग तिलक राईसँग विवाह गर्नुभएको छ। तपाईँहरूमा दुईटा इन्डोनेसियन केटी र दुईटा नेपाली केटाको यो अत्यन्तै रमाइलो कुराकानी तपाईँहरूमा प्रस्तुत गर्न लागिरहेका छौँ।
होइन, यो मेरो बुढी हो नि, अर्काको बुढीलाई अँगालो मार्ने कुरै भएन नि।
अर्काको बुढीलाई अँगालो मार्नु मिलेन। यस्तै छ, खुसी छु म।
खुसी हुनुहुन्छ तपाईँहरू?
सुख दुःख यस्तै हो।
ठुलो साप छ।
दर्शकबिन, आज हामीले चाहिँ इन्डोनेसियाका दुईजना चेलीहरूलाई एकै ठाउँ राखिदिएका छौँ। अब हामी तपाईँहरूमाझ उहाँहरूसँग गरेको रमाइलो कुराकानी भलाकुसारी राख्न चाहन्छौँ। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र यो चारैजना जोडीलाई माया गरिदिनु होला। कुन कुन देशबाट हेर्दै हुनुहुन्छ आफ्नै विचारहरू राखिदिनु होला।
भुइँ छोड्नु भएको छ प्लेनमा जस्तो लागिरहेको छ क्या।
ल लड्छु जस्तो लागेको छैन प्रियती भाउजूलाई?
डर लाग्छ नि।
डर लाग्छ?
ए हामी गोर्खाली म बोकियो लिएर आइयो मलेसियाबाट।
मेरो त पसिना छैन नि।
सबै दर्शकहरूले यति बेला हेरेर रमाइलो गरिराख्नु भएको छ है, तपाईँहरूलाई मन पराउनु भएको छ।
हजुर,
प्रियती भाउजू के भन्नुहुन्छ उहाँहरूलाई? धन्यवाद,
धन्यवाद त कमसेकम देऊ न हो हेर्नेलाई।
ए धन्यवाद, धन्यवाद त सबैले हेर्ने, सेयर माया गर्ने होला, सेयर गर्ने होला।
माया गरिदिनु होला। म सबैभन्दा पहिला झापा इटाबट्टाका पोखरेल दाईसँग जोडिन चाहन्छु। दाई नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार नमस्कार, आरामै छु।
आरामै हुनुहुन्छ? फेरि हाम्रो दर्शकहरूलाई आफ्नो नाम भनिदिनु न।
मेरो निर्मल पोखरेल है।
तपाईँ ब्राह्मण समुदायको केटो हुनुहुन्छ, कति वर्ष पुग्नुभयो?
हजुर, म बाहुनको लगभग 40 वर्ष भनौँ न अहिले।
तपाईँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
तपाईँको नाम त
अनि
अनि पोखरेल
आनी पोखरेल। पोखरेल भइसक्नुभयो अब?
भइसक्यो।
ए खुसी हुनुहुन्छ?
खुसी।
आज त तपाईँहरूलाई मैले भेटघाट गराइदिएको छु। यता पनि हुनुहुन्छ फेरि इन्डोनेसियन जोडी र राई केटो हुनुहुन्छ। भाउजू नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार।
तपाईँको शुभ नाम?
परियाती
परियाती के थरी?
राई
थोरै राई
राई हो?
राई भइहाल्छ नि।
राई भइहाल्यो। इन्डोनेसिया कहिले जाने?
अब खै कहिले जाने,
ठिक छ।
जहिले सकिन्छ तहिले जाउँला, जहिले सकिन्छ तहिले जाने।
टाइम मिलाउन जानु।
दर्शक, अब हामी जोडिन्छौँ पारियातीको श्रीमान, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। दाइ नमस्कार, तपाईँको नाम भनिदिनु त।
नमस्कार, तिलक राई।
आरामै हुनुहुन्छ?
एकदम आराम छ।
अस्ति त भाउजूलाई खै खै घुमाउनु भयो, धान नाच्नुभयो भिडियोमा।
कहिलेकाहीँ नाच्छौँ नि हामी।
आज तपाईँहरूको जोडी मैले भेटघाट गराइदिएछु है। यता इन्डोनेसियन हुनुहुन्छ, आनी हुनुहुन्छ, यता पारियाती तपाईँको श्रीमती हुनुहुन्छ। यसरी भेट्छ जस्तो लागेको थियो नेपालमा इन्डोनेसियन केटीहरू यसरी भेटघाट हुन्छ जस्तो लागेको थियो भाउजूलाई?
ए राम्रो लाग्यो, त्यही भेट्ने हुन्छ नि।
भेट गर्छ जस्तो लागेको थियो दुईजना?
जस्तो छ,
लागेको थियो? तपाईँलाई यसरी भेट हुन्छ जस्तो लागेको थियो? भेट भयो। कसरी भेट्यो परियातीलाई?
तपाईँलाई नम्बरले दिएको छ।
मैले नम्बर दिएर है,
मिडिया मार्फतबाट, मिडिया मार्फतबाट दाइले।
बिरु दाइले भेट गराइदियो। खुसी हुनुहुन्छ अहिले दुईजना?
खुसी हुन्छ साथीहरूले भेट।
खुसी हुन्छ।
ए तपाईँहरू त एक एक जोडी हुनुहुन्छ, भाइरल जोडी पनि हुनुहुन्छ, धेरै दर्शकले माया गर्नुभएको छ। निर्मल पोखरेल दाइलाई पनि तपाईँ बाहुनी भाउजू हुनुहुन्छ, यता राइनी भाउजू बन्नुभयो इन्डोनेसियाबाट आएर होइन। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई माया गरिदिनु भएको छ यता आनीलाई त झन् धेरै। उता दर्शकलाई भनिदिनु,
नमस्ते दर्शक, मेरो नाम आनी पोखरेल, इन्डोनेसियाबाट आएको, पोखरेलसँग बिहे गरेको।
बाहुन केटासँग बाहुनी हुनुभयो, पूजा गर्नुहुन्छ बिहान बेलुका?
बाहुनसँग केटा बाहुनी भइसक्यो। आउँदैन।
आउँदैन? अनि यता बाहुन बाजे तपाईँको श्रीमानलाई टिका लगाइदिनुहुन्छ बिहान बिहान देउता पूजा गरेर?
आउँदैन आउँदैन।
त्यो आउँदैन? पूजाहरू छैन, उयो फोटोहरू छैन देउताको?
आउँदैन, जेठाजुसँग त हुनुहुन्छ।
केही गर्न आउँदैन। जेठाजुसँग चाहिँ छ घरमा, आमाको घरमा छ।
हजुर, आमा घरमा हुन्छ।
ए आज त तपाईँहरूको भेटघाट भएको छ। यता उहाँलाई दिदी भन्दा के भन्छ इन्डोनेसिया भाषाबाट?
काका सिस्टर।
काका सिस्टर। बहिनीलाई के भन्छ?
बहिनी आधे आधे इपार।
आडे आडे। तपाईँहरूको नाक त एउटै हुँदो रहेछ है इन्डोनेसियाको। नाक एउटै है होइन?
त्यसो त नि नाटेर।
तपाईँ कुन धर्म मनाउनुहुन्छ अरे इन्डोनेसियाको?
इन्डोनेसियाको मुस्लिम।
मुस्लिम। भाउजूले यता आनीले क्रिस्चियन।
म क्रिस्चियन हो। हजुर।
आफ्नो आफ्नो धर्म हुँदो रहेछ है। ए मुस्लिम त मार्छ अरे काट्छ अरे नि हो, काम बिगार्दा
छैन होइन,
छैन,
मार्दैन? कहाँकोले चाहिँ मार्छ?
उताको साउदीलाई नि यस्तो इन्डोनेसिया त यस्तो गर्दैन।
ए साउदी चाहिँ मार्छ। इन्डोनेसिया ठिक छ। तपाईँहरू त राई जस्तो देखिन्छ नि, तिलक राई दाईको नाक र तपाईँको त ठ्याक्कै मिल्छ फेरि। दर्शक आज रमाइलो कुराकानी भइरहेको छ। हामीले दुईजना जोडीलाई भेटघाट गराइदिएका छौँ। साथमा छु म बिरो लिम्बू। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि इन्डोनेसियामा बसेका आनी पोखरेलको आफ्नो आमा माइतीहरू र यता परियातीको आफ्नो माइती आमाहरू बाबाहरूले पनि यो भिडियो सामग्री हेरेर उहाँहरूको मन सन्तुष्ट पार्न सकुन् कि हाम्रो छोरीहरू जिउँदा रहेछन्, नेपालमा बाँचेका रहेछन् भनेर उहाँहरूले सम्झन सकुन् र माया गरून्। दर्शकबिन धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनु होला। फेरि हामी जोडिन्छ तिलक दाईसँग। दाई के छ, भाउजूले पाल्दै हुनुहुन्छ कि तपाईँले पाल्दै हुनुहुन्छ अहिले?
अब दुईजनै बराबरी पालापाल गरिरहेछौँ हौ सर अहिले।
भाउजू धेरै काम गरेको देख्छु घरमा त।
होइन, मैले पनि गरेको हो, तर अब नदेखेको मात्रै हो।
ए भाउजू, दाजुले माया कति गर्नुहुन्छ तपाईँलाई?
माया धेरै छ नि।
कहिले कहिले कुट्नुहुन्छ?
कुर्दैन
के भन्छ?
कुर्दैन त नि, रिसाएको पनि निकै कुर्दैन। अलि त रिसाएको कोही कोही अलिक भन्छ होइन, तर कोही कोही मिलिहाल्यो।
कसो गर्छ रिसाउँदा दाजुले?
अहिले नमिल्ने पछि त रिसाइहाल्छ नि।
के भनेर रिसाउनुहुन्छ उहाँ चाहिँ?
के भन्नु
तिलक दाई के भन्नुहुन्छ रिसाउँदा?
के भन्नु, यस्तो नगर्नु भनेको त्यसै।
अहिलेसम्म लापा खेलेको छ, लडाइँ खेलेको छ?
छैन छैन।
छैन। आनीको श्रीमान कतिको रिसाउनुहुन्छ दाई, निर्मल दाई?
रिसाउनु त रिसाउँदैन, खालि उयो काम गाली गर्छ।
गाली गर्छ
के गर्दा गाली गर्नुहुन्छ?
गाली गर्नु भने नगर्दा।
ए काम गर्नु नजान्दा।
नजान्दाखेरि चाहिँ म गाली गर्ने।
ए तपाईँकोमा त बाहुन पण्डितहरू बाजेहरू आएर पढाइ गर्छ होला होइन? त्यति बेला पढ्दा पूजापाठ गर्दा तपाईँ पनि जानुहुन्छ? पूजा गर्नु जानुहुन्छ?
जान्छ, पूजा गर्छ,
हो, पूजा गर्नुहुन्छ? नमस्कार गर्नु जानुहुन्छ पूजामा? दाजुको घरमा जानुहुन्छ, रोटी
जान्छ।
फुल ल्याएर यसो पूजा गरिन्छ पण्डितले पढाएको।
खान पाउँछ होइन? दाइ स्वभाव कस्तो छ भाउजूको?
अब स्वभाव भन्नाले कस्तो हो भने अलिकति अटेरी हो हुन त, निढक्कको हुन्छ भने हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन।
ए अँ ए डराउनुहुन्न? कहिले कहिले कराउनु पनि हुन्छ?
कराउँछु म त, कराउँछु। निढक्कको त छँदैछ त, तैँले गर्न, म बसेर खान्छु भन्ने पनि हुन्छ।
के भन्छ आफ्नो श्रीमानलाई इन्डोनेसिया भाषाबाट के भन्छ श्रीमानलाई?
श्रीमानले भनेको स्वामी।
ए अँ स्वामी, स्वामी है।
हजुर।
तपाईँको स्वामी त होचो छ, यता त लामो रहेछ नि।
साटेको नि, साटेको रहेछ।
साट्नु भएको। तिलक दाई अत्यन्त रमाइलो कुराकानी गरिरहेका छौँ।
हजुर।
अब ससुराली कहिले जाँदै हुनुहुन्छ इन्डोनेसिया?
अब जब मिसेसको पासपोर्ट बनियो भने, नागरिकता बनिएर पासपोर्ट बनियो भने भेट्न जानु पर्ला।
एकपटक जाने रहर छ।
एकपटक जाने रहर छ। अब
वडा कार्यालयमा पनि मैले वडा अध्यक्षज्यूलाई भनिदिएको छु तपाईँको नागरिकताको लागि अनि विवाह दर्ताको लागि छिटै पहल गर्छु भन्नुभएको छ उहाँले होइन? चाँडै गर्नु होला, प्रोसेस गर्नु होला।
आशा गरौँ।
निवेदन हाल्नु भएको छ कि छैन वडामा?
आजसम्म त निवेदन मौखिक मात्रै हो।
तपाईँहरू जानु होला, भाउजूलाई नै लगेर बच्चाहरू लगेर जानु होला है, हुन्छ?
ए हजुर, हुन्छ हुन्छ।
कति वर्ष विवाह भयो भन्दै हुन्थ्यो विवाह भएको यहाँ ल्याएको भाउजूलाई?
2008मा आएको हो, अहिले अब 2020 भनेपछि त 15 वर्ष, 14-15 वर्ष भयो होला।
14-15 वर्ष।
हजुर।
तपाईँ त ह्यान्डसम हुनुहुन्छ नि।
होइन, अब मेरो जिउै छाँट परेको कि।
अस्ति आउँदा त म पोहोर पुसमा आउँदा त भाउजू निकै मोटाउनु भएको थियो, अलिक घट्नु भयो, के भयो भाउजूले?
अब धेरै एक्सर्साइज भएको होला नि, उता कुद्छ यता कुद्छ, त्यस्तो धेरै टेन्सन भयो।
बङ्गुर कतिवटा पाल्नु भएको छ अरे? बङ्गुर
सुँगुर अहिले त छ नि 50-60 छ।
50-60वटा अहिलेसम्म बिकेको छैन?
होइन, बेचेको त कतिको 45वटा बेचेक्नु पर्ने, बेचेको छैन।
अहिलेसम्म बेचेन। चाँडै बेचेर पैसा कमाउनु होला, दाइलाई पनि यसो लुगा राम्रो किनिदिनु होला।
दाइले यो लागु कानको भाषामा के भन्छ? कानको कुण्डललाई इन्डोनेसिया भाषाबाट?
ए अन्तिङ अन्तिङ।
ए आन्दिङ आन्दिङ, त्यो हल्लिनेलाई अन्दिङ अन्दिङ, चस्मालाई?
Kacamata नि, kacamata।
ए चस्मालाई।
चेर्मिन माता kacamata।
अच्छा अच्छा। अनि यता हाम्रो आनीसँग हामी जोडिन्छौँ। सुन पनि लाउनु भएको रहेछ, दाइले किनिदिनु भयो, निर्मल दाइले।
हजुर हजुर हजुर।
कति तोला सुन?
तोला त छैन, यो ऊ त विदेशको सुन।
विदेशी सुन। उता पनि लाउँछ इन्डोनेसियाले सुन, पर पनि लाउनुहुन्छ।
ल
अहिले त नेपालमा हुनुहुन्छ है, कस्तो छ यहाँको हावापानी, कस्तो लाग्छ उताको र यताको?
यता हावापानी त नि यहाँ त धेरै गर्मी छ, जाडो पनि धेरै जाडो छ। जाडो अलिक गाह्रो छ, जाडो महिना त अलिक गाह्रो छ।
यहाँ
मेरो त अलिक समस्या हुन्छ जिउमा, चिसोमा।
चिसोमा के हुन्छ? चिसो लाग्दा
चिसो लाग्दा खुट्टा सबै त्यता नि चल्दैन।
चल्दैन? के भएर त्यस्तो भयो?
खोइ के भयो?
बाजुले कुटेको?
होइन, के भएको थाहा छैन, चिसोले सबै मासुले।
अलिअलि कुद्नुपर्छ, त्यो भएपछि करक रोग हुँदैन होइन।
एक्सर्साइज कम्ती
यति बेला धेरै दर्शकहरूले हेरिराख्नु भएको छ। ए खेती पनि गर्नुहुन्छ, धान रोप्नुहुन्छ?
अहिले चाहिँ छैन, अब बिस्तारै गर्ने। अब
ए धेरै दर्शकहरूले, लाखौँ दर्शकहरूले हेर्नुभएको छ बरियाती भाउजू र आनी पोखरेललाई है। तपाईँहरू इन्डोनेसियाबाट नेपाल आउनुभएको छ, एउटा साहसी महिलाहरू। कतै तपाईँलाई तिलक राईले नेपाल लगेर बेच्छ जस्तो लागेको थियो पहिला आउँदा?
छैन, पहिला आयो त नि विश्वास छ नि, यो अब म बिहा गर्नु अब पाल्नु भनेको त अब भेट्ने भनेको त कहाँ कसै सर,
कसले प्रेम प्रस्ताव गर पहिला, यता बरियाती भाउजूले कि तिलक दाइले? बरियातीले गरेको तिलकले?
खै
दाइ कसले प्रस्ताव गर्नुभयो
बिर्सिहालेँ।
बिर्सी पो सक्यो, पुरानो भयो।
विवाह गरौँ भनेर?
अब कसले भन्यो भन्यो त्यो जोसको बेला उमेरमा होइन, बिर्सिहाल्यो क्या।
दाइ कति वर्षको हुनुहुन्थ्यो?
म त्यतिखेर 27-28 वर्षको थिएँ।
सानै हुनुहुन्थ्यो। भाउजू ह्यान्डसम हुनुहुन्थ्यो उहाँ, गोरो हुनुहुन्थ्यो, राम्रो थियो?
ए पहिला त यो ह्यान्डसम छ,
अहिले कस्तो छ?
अहिले बुढो भएको नि।
दर्शकवृन्द, रमाइलो कुराकानी गरिरहेका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। I love you भन्दाखेरि के भन्छ उता इन्डोनेसियन भाषाबाट? म तिमीलाई माया गर्छु भन्दा
ए आएको चिन्ता काम हो।
हो के भन्छ अरे?
हो, aku cinta kamu नै भन्छ।
कसले पहिला भन्यो तपाईँहरू पहिला लभ पर्दाखेरि?
खै त्यो त्यही त बिर्सिहाल्यो। हुलमुलमा कुनले भन्यो भन्यो।
थाहै भएन।
हजुर, अब त्यो आँखाकै तालमा भएपछि भयो क्या, के भन्छ नि।
यता यता आनीको कसले प्रेम प्रस्ताव गर्यो?
लाटो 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 हिसाबले, लाटो हिसाबले
हाम्रो त भनेका I love you aku cinta kamu त के पनि भन्दैन।
के भन्यो निर्मल दाईलाई, के भन्नुभयो तपाईँले?
I love you I love you भन्छ।
त्यही त हामी मसँग बिहे गर्छु, म पाल्छु भन्दैछु।
तपाईँको इन्डोनेसिया मलय भाषाबाट कसो भन्नुभयो भन्नु त त्यो भाषाबाट सुरुमा?
हजुर। Kawin sama saya, saya tengok you duduk sama saya, hidup sama saya dia cakap.
दाइको त नाक लामो रहेछ, तपाईँको छोटो छ।
कोही त्यही भएर नाक नै मन पराउनु,
ए नाकले गर्दा त मन पराएको।
के भएर अरे?
नाक लामो भएर त्यही भएर मन पराउनु।
दर्शकवृन्द, रमाइलो कुराकानी भइरहेको छ इन्डोनेसियाका चाहिँ आनी र इन्डोनेसियाका प्रयाती भाउजू तिलक राई, साथमा हुनुहुन्छ निर्मल पोखरेल। निर्मल पोखरेल मलेसियामा 3.5 महिना इलिगल सेक्युरिटी गार्डको काम गर्दा जेल पर्नुभयो। त्यस पश्चात उहाँलाई हामीले उहाँको श्रीमतीसँग गरेको कुराकानी भिडियो सामग्री पनि हामीले हिट टिभी नेपाल र अन्य टेलिभिजनबाट सम्प्रेषण गरेका थियौँ। आज हामीले उहाँहरूलाई ल्याएर आएका छौँ र उहाँहरू रुँदै कराउँदै हाम्रो नागरिकता बनेन, छोराहरूको जन्मदर्ता बनेन, चाहिँ विवाह गरेको 15-16 वर्ष भयो, स्थानीय सरकार र नेपाल सरकारले पनि कुनै डकुमेन्टहरू दिएन भनेर प्रयाती भाउजू हामीसँग रुँदै कराउँदै आउनुभएको थियो। हामीले स्थानीय माइधारका वडा अध्यक्षलाई हामीले चाहिँ उहाँलाई फोन गरेर जानकारी गराएका छौँ र चाँडोभन्दा चाँडो प्रोसेसहरू उहाँले अगाडि बढाइदिने कोसिस पनि गरिराख्नु भएको छ र उहाँले चाँडोभन्दा चाँडो नागरिकता पनि पाउनुहुनेछ। र हामी उहाँले नागरिकता पाइसकेपछि र यता हाम्रो आनी पोखरेलले नागरिकता पाइसकेपछिको भिडियो सामग्री पनि तपाईँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। तिलक दाइ के छ अहिले अनि कसो गरिँदैछ, सुख सुख कसरी बाँचिँदैछ?
अहिले जेनतेन अब चलिरहेछ सर, अब कसरी भनौँ, खेती किसान पशु व्यापार व्यवसाय सानोतिनो यसो।
त्यही गर्दै हुन्छ।
हजुर,
अनि कहिले कहिले रोजगारी पनि जानुहुन्छ घरहरू बनाउनु?
अब यसो हाजिरा
कति कमाउनुहुन्छ दिनको, कति कमाउनुहुन्छ?
दिनको 900 1000 त्यस्तै दिन्छन्।
अस्तिको भिडियो सामग्री हेर्नुभयो हिट टिभी नेपालबाट लन्च भएको, कस्तो लाग्यो त्यति बेला?
हेरियो, एकदमै ठिक लाग्यो।
पहिलो भिडियो कस्तो थियो?
पहिलो भिडियो पनि राम्रै हो, अब नराम्रो त केही नै त्यस्ता थिएन, राम्रै लाग्यो।
राम्रो लाग्यो। प्रयाति भाउजूसँग अन्तिममा भाउजू र तपाईँको आमा रुँदै बोल्नुभएको थियो, त्यो चाहिँ कस्तो लाग्यो?
त्यो पनि अब नराम्रो त त्यस्तो होइन, उनीहरूको आफ्नो बिलौनाहरू हो, दुःख पाएर रोएको चाहिँ भनेर बुझिदिनु भएन दर्शकले।
हजुर हजुर हजुर
त्यो दुःख पाएर खानै नपाएर बस्नै नपाएर भनेर चाहिँ बुझिदिनु भएन।
हजुर हजुर।
त्यो चाहिँ अब आफ्नो दुःखको कुराहरू गर्दै जाँदाखेरि बिलौना हो, मलाई चाहिँ त्यसरी फिल भयो।
आमा सम्झिनु भयो उहाँले।
अब उनीहरूले नै चाहिँ कसरी सम्झेर रोएको त्यो उनीहरूलाई नै बुझौँ होइन।
भाउजू रुनुभएको थियो नि अस्ति सासु आमाको छेउमा गएर, कसरी पो के भन्नुभएको थियो त्यहाँनिर?
अनि आमा सम्झना बसेर रुन्छ त नि।
आमा सम्झिँदा मन रोयो। अहिले रुनु मन लाग्छ लाग्दैन?
लाग्दैन।
यता साथी भेटाइदिएको छौँ हामीले होइन, भेट्छ जस्तो लाग्थ्यो आनीले?
हजुर बेसी।
आनीलाई भेट्छ जस्तो लाग्थ्यो? आज त तपाईँको घरमा पाहुना खान आउनुभएको छ होइन, के के मेजमान मिल्यो उहाँलाई? मासु भात
ए मासु भात खायो अनि के चिसो खायो त्यति हो।
अनि के मिल्यो मेजमान आज?
आज
उहाँसँग उहाँको घरमा के के खानेकुरा पायो आज? मिठो खानेकुरा पायो होला।
मिठो
जस्तो त्यही हो, सुख दुःख त्यस्तै हो नि। अब गाउँमा खाइयो, गाउँठाउँ हो, यस्तै हो सबैलाई चल्ने बेला हो।
सुख दुःख खानेकुरा। पहिला आइपुग्दा कसले बोलायो? आनीले कि यता बोलायो प्रयातिले? पहिला तपाईँ फोन गर्नुभयो?
मलाई कन्ट्याक्ट गर्दैछु दिदी। हजुर म फोन गर्
कसरी भन्नुभयो उहाँले फोन गर्दा पहिला?
म त दाजु भने दाजुले फोन गरेको, दाजुले उठाइदिएको छ। हजुर तपाईँको श्रीमती र हाम्रो इन्डोनेसियाको के लेडिस हो भनेछ। हो त भनेको। ल ठिकै छ त नि, म कुरा गर्दैछु ल दाजु भनेको। दिदीले दिएको भने दिदी
ए त्यहाँदेखि कस्तो कुरा भयो?
कसको कुरा गर्छ नि, साथी साथी भेटे खुसी लाग्यो, नाम सोध्छ अनि आउनु भनेको त्यस्तो कहाँ
कहाँ बस्नु भन्छ।
ए
बस्नु अनि कति वर्ष बस्यो यस्तो होइन, अनि चिनजान भएको अनि खुसी लाग्यो।
खुसी लाग्यो है। आमा बुवासँग कन्ट्र्याक्ट हुँदैछ तपाईँको उता इन्डोनेसियामा अहिले? आमा फोन गर्नुहुन्छ? ज्वाइँलाई पनि बोलाउनुहुन्छ आमाले?
बोलाएको नि अस्तिदेखि आउनु भनेको।
ए तपाईँ पनि बोलिसक्नु भएको छ सासु आमासँग इन्डोनेसिया?
बोलेको हजुर बोल्छौँ त।
उतैको भाषा बोल्नुहुन्छ? के भन्नुहुन्छ आमाले?
त्यति अब आमाले चाहिँ बुझ्नु न रहेछ अब मलाई भाषा। अब मलाई अब उहाँहरूको फ्याट अब त्यो जावा भाषा चाहिँ आउँदैन भनौँ न, इन्डोनेसियन भाषा आउँदैन।
ए
मलाई भाषामा बोल्दाखेरि आमा चाहिँ त्यति राम्रो बुझ्नुहुन्न रहेछ, भाइहरू दाईहरू चाहिँ राम्रो बुझ्नुहुँदो रहेछ।
ए सबै बुझ्नुभयो।
हजुर, आमालाई फेरि उहाँहरूले अनि बुझाउनुहुन्छ भन्ने लागेको छ।
ए भाउजू त इन्डोनेसिया जानुभयो भने त तपाईँ त रुनुहुन्छ होला।
अब हेर्नुपर्छ, त्यो समयले बताउँछ।
दर्शकबिन, आज हामीले इटा भट्टादेखि केही मासतिर चाहिँ दोकान डाँडामा रहेका निर्मल पोखरेल र उहाँको श्रीमती अनि पोखरेल इन्डोनेसियन चेली र यता झापाको माइदारमा रहनुभएका तिलक राई र उहाँको श्रीमती प्रयाति बीच हामीले उहाँहरूलाई भेटघाट गराइदियौँ। उहाँहरूले उहाँहरूलाई पाहुना बोलाउनु भएको थियो उहाँको घरमा। आज खानपिन पनि भयो, मस्त उहाँहरूसँग कुराकानी भयो, रमाइलो कुराकानी भयो। अब उहाँहरूले पनि बोलाउँदै हुनुहुन्छ, उहाँहरूलाई कहिले जाँदै हुनुहुन्छ त्यो कुराकानी पनि हामी गर्छौँ। तपाईँहरूलाई त बोलाउनु भएछ यता प्रयातिले, अब कहिले बोलाउनुहुन्छ आनीले उता प्रयातिलाई?
अब आउँछु नि मेरो हाम्रो घरमा अब आउँछु।
आउनुहुन्छ अब। यति बेला धेरै तपाईँहरूको आफ्नो आफन्तले हेर्दै हुनुहुन्छ है। तपाईँहरूलाई म एकै ठाउँ राख्छु, यता ल्याउँछु आनीलाई पनि यहाँ प्रयातिको छेउमा। तपाईँहरू सँगै बसेर उता आमा र माइतीलाई भनिदिनु है, पालै पालो भनिदिनु, हामी छिट्टै आउँदैछौँ इन्डोनेसिया भनेर। ल त
हाम्रो भाषा
भाषाबाट
भाषा जावा।
जाऊ।
Jawa. Bu, engko sok mben aku cepet cepet teko kene lah. Mbuh kapan dinone pokoknya mesti teko kono. Wis ora usah khawatir ning kene aku dokumen lengkap kok.
Document बनाएपछि आउँछु भन्यो।
हजुर।
यता प्रयाति भाउजू
ए मम्मी ए मा र बापा aku arep wis gawe paspor, arep gawe KTP, arep balik nang Lampung lah. Jangan khawatir ani mengko nang kene sehat wae, ani nang kono dijaga sehat-sehat lo bapak karo mama. Aku arep bali lah.
त्यो भनेको चाहिँ ठ्याक्कै के हो?
एउटै हो।
ए एउटै हो, ठ्याक्कै हो।
यस्तै हो।
के भन्नुभयो?
अब सबै चाहिँ बुझेन, अब सबै डकुमेन्टहरू बनेपछि आउनेछौँ हामी।
लाङपाक भनेको चाहिँ
खै
के हो लाम्पा?
लाम्पाक के के भन्यो अघि?
लाम्पोङ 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 गाउँ गाउँ।
ए लाम्पोङ के भनेको थियो? ए लाम्पोङ गाउँ। आमा त्यस्तो त्यस्तो गाउँ छ है, ठुल्ठुलो छ योभन्दा ठुल्ठुलो गाउँ?
हजुर अब त टापु टापु हुन्छ प्राय गरेर।
ठुलो छ।
मेरो पनि दिदीको ठाउँमा अलिक टाढो छ, प्लेन जानुपर्छ।
प्लेनबाट?
हजुर
अब यहाँदेखि पारी जाँदा पनि सिपमा तर्दै एक गाउँदेखि अर्को गाउँ त्यस्तो जहाज भन्दा
ए ए जहाजबाट जानु पर्यो।
अनि आनी भने कति कति एक रात नि, एक
सानो।
हजुर, एक
रात जान्छ आनी।
मामा र माछा मार्न खपिस भएर
एक रात लाग्छ आनी भएकोमा। ए ए हजुर
समुद्रमा जाने नि हैन, समुद्र एक रात।
अब निर्मल दाई र हाम्रो तिलक मामा चाहिँ ससुराल जानु भने त माछा मार्न त एक्सपर्ट भएर आउनु।
हो, समुद्रमा माछा मार्ने है, माछाले खाइदियो भने छैन फेरि मान्छे।
सिफुडले खानुपर्छ, सिफुड।
सी फुड त खतरा हुन्छ नि त। दर्शकबिन, आज हामीले झापाको यो माइधारका तिलक राई र उहाँको श्रीमती प्रयती र झापाको इटाभट्टादेखि केही मासतिर दोकान डाँडाका निर्मल पोखरेल ब्राह्मण समुदायको छोरो चाहिँ निर्मलसँग र उहाँको श्रीमती आनी पोखरेलसँग गरिएको यी दुईजना इन्डोनेसियन चेलीहरू र श्रीमान नेपाली श्रीमानहरूसँग गरिएको उहाँहरूको बिच गरेको यो रमाइलो कुराकानी र उहाँहरूसँग गरेको यो इन्टरटेनमेन्ट प्रोग्राम तपाईँहरूमाझ हामीले ल्यायौँ। अब उहाँहरू चाँडै इन्डोनेसिया जाँदै हुनुहुन्छ, ससुराली जाँदै हुनुहुन्छ र अब ससुराली गएर उहाँहरू के के गर्दै हुनुहुन्छ, कहिले जाँदै हुनुहुन्छ, त्यो भिडियो सामग्री पनि उहाँहरू गएको केही समय, केही महिना, केही वर्षपछि उहाँहरू जाँदै हुनुहुन्छ, त्यो भिडियो सामग्री पनि हामी लन्च गर्नेछौँ समयले साथ दिएमा। भन्दै म तपाईँको आफ्नै साथी बिरु पापा लिम्बू सम्पूर्ण आजका हाम्रो अतिथिज्यूहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते सर, धन्यवाद तपाईँहरूलाई, thank you.
हस् त,
ल, टिभी हेर्नेहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ एक मुष्टमा? टिभी हेरिराख्नु भएको छ उता तपाईँहरूको बोलेको के भन्नुहुन्छ तिलक दाई, तपाईँहरू के भन्नुहुन्छ?
म त एकदमै सबैलाई धेरै धेरै धन्यवाद भन्छु हाम्रो दुःख
निर्मल दाई
कमेन्ट बक्समा
व्यथाहरू हेरिदिनु भएकोमा। अनि सबैले सबै सुखै सम्झिदिनु अनि धेरैभन्दा धेरै लाइक सेयर कमेन्ट गरिदिनु होला।
कहिले दुःख नसम्झिनु, सबै सुखै हुन्छ, सुखै हुन्छ।
सबै साथीहरूलाई थाहा दिनु होला हामी यसरी बाँचिरहेका छौँ, विदेशी एउटा चेलीहरू बिहे गरेर पनि नेपालमा भनेर शुभ सन्देशहरू, राम्रो सन्देशहरू सबैले सेयर गरिदिनु होला भन्नु।
भन्न चाहनुहुन्छ?
नमस्कार।
निर्मल दाई के भन्न चाहनुहुन्छ?
मेरो पनि त्यही हो, कहिले पनि विदेशबाट ल्याएको चेलीहरू कहिले पनि दुःखले चाहिँ नेपाली हो, गोर्खाली हो, डराइँदैन, पालिन्छ न। त्यस्तो चाहिँ नराम्रो नकारात्मक सोच नबनाइदिनु होला म भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। प्रयाति र यता अनि के भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई?
के भन्नु भन्नु आउँदैन।
म चाहिँ भन्यो भने आउँदैन, त्यो भन्नु त के गर्नु।
सबैलाई धन्यवाद भन्नु नि, सबैलाई धन्यवाद माया गर्नुभएकोमा भन्नु,
हजुर, सबैलाई धन्यवाद धन्यवाद।
माया गरेकोमा।
माया गरिदिएकोमा धन्यवाद।
हजुर, माया गऱ्यो भने त धन्यवाद।
प्रयाति भाउजू के भन्ने?
जान्दैन भन्नु।
जान्दैन। प्रयातिले
होइन, यो पसिनै पसिना आएको नगरौँ हौ सर,
प्रयातिलाई पनि।
नुनै लाग्छ क्या हो सर। लो लो भयो भयो अब।